किनकि सहकारीको पैसा चोरी गरेकै कांग्रेस एमाले हो। त्यो त उनीहरूले रविको मुख बन्द गराउनलाई भर्खरको नयाँ सहकारीमा फसेको हो।
र यी सहकारीसँग जोडिएका झन्डै झन्डै 12वटा सहकारीभन्दा बेसी सहकारीहरूको सहकारी डिभोर्स भन्ने कुरा पनि सुन्नमा आएको छ। सहकारीको ठुलो अमाउन्ट हिनामिना भएका सहकारीहरूको अधिकांशहरूको डिभोर्स पेपर रेडी बनाएर राखेको भन्ने पनि सुन्नमा आएको छ। यस्तो प्रवृत्ति मौलाउँदै गर्दाखेरि पनि राज्य के हेरिरहेको छ, सरकार के हेरिरहेको छ?
मान्य धनराज गुरुङको 14 करोड 86 लाख, मान्य ऋषिकेश पोखरेलको 14 करोड 51 लाख अपचलनसँग सम्बन्धित मुद्दाहरू उठेका छन्। पर्याप्त प्रारम्भिक अनुसन्धान प्रक्रियामा छ, प्रमाणहरू पनि जुटिरहेका छन्।
स्वयं धनराजजीले यो छानबिनको लागि चाहिँ म तयार छु, कस्तो खाले छानबिन गर्नु पर्यो गरे हुन्छ भनेको अवस्था छ। त्यसबेला रविजीको त कुरा के थियो भने उहाँ स्वयं गृहमन्त्री हुनुहुन्थ्यो र त्यो छानबिन प्रक्रियालाई अगाडि बढाउने नबढाउने कुरामा उहाँको हात हुन्थ्यो र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थबाजीने कुराहरू आयो। त्यो अवस्थामा संसदीय छानबिन समितिको हामीले चाहिँ माग गरेका हौँ।
यो देशको सहकारीको पैसा ठगी गरेर खाएको हामीले हो, कांग्रेस एमाले खाएको नि। सार्वजनिक भयो भने कांग्रेस एमाले नाङ्गिन्छ नि, कांग्रेस एमालेको नेताहरू नाङ्गिन्छ। मेरो ठोकुवा।
राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई खेद्ने भन्दा पनि, कसैलाई दोष लगाउने भन्दा, आरोप लगाउने भन्दा पनि तथ्यमा रहेर बेसी कुरा गर्न चाहेको छ र समस्याको समाधान गर्न चाहेको छ। जुन प्रकरणसँग यहाँले जोडेर कुरा गर्नुभयो, अस्ति हामीले उठान गऱ्यौँ 15 करोड ठगी भएको र यसको छानबिन गरिपाउँ भनेर सिआइबीलाई उजुरी दिँदै गर्दा सिआइबीबाटै पनि यो नाम हटाएर, सांसदको नाम हटाएर लिएर आऊ भन्ने खालको आदेश भयो भन्ने सुन्नमा आयो। यदि यस्तो हो भने यो गृहमन्त्रीले जवाब दिनुपर्छ र योसँग जोडिएका सबै प्रकरणमा जोडिएका सबै नामहरूलाई निष्पक्ष छानबिन हुनुपर्छ भन्ने पाटोमा गृहमन्त्री लागि पर्नु भएको छ भन्ने बुझेका छौँ। योभन्दा पनि अर्को महत्त्वपूर्ण तथ्यहरू बाहिर आइरहेका छन्, तर अहिले नै यसलाई सार्वजनिक गर्नुको सट्टामा केही समय हामी पर्ख्यौँ, धैर्य गऱ्यौँ र सिआइबीले यसलाई अनुसन्धान कसरी अगाडि बढाउँछ, तथ्य कसरी बाहिर आउँछ, त्यसको आधारमा हामी अरू कुरा गर्नेछौँ। तर जे भए पनि सुरु कुरो चाहिँ जे भए पनि नेपाली जनताले, पीडित नेपाली जनताले न्याय पाउनु पर्यो, उनीहरूको बचत फिर्ता हुनु पर्यो, यो चाहिँ एक सूत्रीय माग हो।
अब सम्माननीय प्रधानज्यूले के भन्नुभयो म जान्दिनँ, तर के भने सबभन्दा धेरै सहकारी ठगहरू उहाँकै पार्टीमा छन्। अब निष्पक्ष अनुसन्धान गर्दा त उहाँहरूकै नेता घट्ने हुन्। हाम्रो पनि मान्यता के छ भने सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, बचतकर्ताको बचत फिर्ता गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धान दायरामा ल्याउने र फिर्ता गर्ने विषयमा हामी प्रष्ट छौँ।
सार्वजनिक प्रतिवेदनको आधारमा सहकारीका समस्या समाधानको लागि सरकारले पहल कदमी गर्छ कि गर्दैन अथवा प्रतिवेदन कुन प्रकृतिबाट आउँछ, यो पाटो हेर्नै बाँकी छ। मुख्य कुरा चाहिँ, सुरु कुरो चाहिँ के हो भने नेपाली जनताले, पीडित नेपाली जनताले, सहकारीबाट पीडित भएका नेपाली जनताले न्याय पाउनु पर्यो भन्ने कुरा हो, उहाँहरूको बचत फिर्ता पाउनु पर्यो भन्ने कुरा हो। र झन्डै झन्डै यो 64 अर्ब, यो छानबिन गर्दै गरेको सहकारीबाट पनि 64 अर्ब जतिको हिनामिना भएको कुरा र यो सहकारीसँग जोडिएका झन्डै झन्डै 12वटा सहकारीभन्दा बेसी सहकारीहरूको सहकारी डिभोर्स भन्ने कुरा पनि सुन्नमा आएको छ। सहकारीको ठुलो अमाउन्ट हिनामिना भएका सहकारीहरूको अधिकांशहरूको डिभोर्स पेपर रेडी बनाएर राखेको भन्ने पनि सुन्नमा आएको छ। यस्तो प्रवृत्ति मौलाउँदै गर्दाखेरि पनि राज्य के हेरिरहेको छ, सरकार के हेरिरहेको छ? यो विशेष गरी शक्ति केन्द्रहरूसँगको यो सहकार्यमा, शक्ति केन्द्रहरूकोसँगको साझेदारीमा यो भइरहेको ठगी प्रकरण भइरहेको हो कि भन्ने पनि जनताले आवाज उठाउन थालेका छन्, महसुस गर्न थालेका छन्। हामी प्रतिवेदन पर्खिरहेका छौँ।
जस्तो मान्यज्यू थोरै जोड्न चाहे, हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले म साना बालबालिकाहरूलाई बाल दिवसको शुभकामना दिन्न, किनकि बाल हिंसा गर्नेलाई नै प्रधानमन्त्रीले संरक्षित गरेर राखेको छ भन्नुभयो। यो विषय किन तपाईँहरू संसदमा उठाउनु भएको छैन? यत्र बालबालिकाको अधिकारको विषय छ, किन तैचुप मैचुपको अवस्था छ?
यसो होइन नि, हामीले सबै विषय सबै ठाउँमा सबैजनाले उठाउने भन्ने भन्दा पनि यतिखेर महानगरपालिकाबाट विषयवस्तु उठान भइसकेपछि त्यसलाई सरकारले जिम्मेवारीपूर्वक लिएको छ भन्ने कुरा हामीले बुझेका छौँ, महसुस गरेका छौँ र सबै ठाउँबाट सबै विषय सबैतिरबाट उठाइराख्नुपर्छ भन्ने छैन। आफ्नो प्रायोरिटी अनुसार, ग्राह्यता अनुसार मुद्दाहरूलाई सम्बोधन गर्दै जानुपर्छ। महानगरपालिकाले उठाएको छ र सरकारले सुन्नेछ भन्ने हामीले आशा राखेका छौँ।
नेपाली कङ्ग्रेसका उपसभापति जसरी सहकारी प्रकरणमा मुछिनुभयो र डिभोर्स पछिको सहकारी हुने खालको सहकारी भइसक्यो अहिले तपाईँले जिक्र गरिरहँदाखेरि, यो प्रकरणलाई चाहिँ विशेष गरेर रासोपाले कसरी हेरेको छ? किनकि रासोपाले कुनै दिन त्यही कङ्ग्रेसले निकै खेदेको थियो, आज त्यही कङ्ग्रेस आफै त्यही फन्दामा परिरहेको बेला रासोपाले अब यसलाई कसरी समीक्षा गर्छ र स्ट्यान्ड कसरी लिन्छ रासोपाले संसद?
राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई खेद्ने भन्दा पनि, कसैलाई दोष लगाउने भन्दा, आरोप लगाउने भन्दा पनि तथ्यमा रहेर बेसी कुरा गर्न चाहेको छ र समस्याको समाधान गर्न चाहेको छ। जुन प्रकरणसँग यहाँले जोडेर कुरा गर्नुभयो, अस्ति हामीले उठान गऱ्यौँ 15 करोड ठगी भएको र यसको छानबिन गरिपाउँ भनेर सिआइबीलाई उजुरी दिँदै गर्दा सिआइबीबाटै पनि यो नाम हटाएर, सांसदको नाम हटाएर लिएर आऊ भन्ने खालको आदेश भयो भन्ने सुन्नमा आयो। यदि यस्तो हो भने यो गृहमन्त्रीले जवाफ दिनुपर्छ र योसँग जोडिएका सबै प्रकरणमा जोडिएका सबै नामहरूलाई निष्पक्ष छानबिन हुनुपर्छ भन्ने पाटोमा गृहमन्त्री लागि पर्नु भएको छ भन्ने बुझेका छौँ। योभन्दा पनि अर्को महत्त्वपूर्ण तथ्यहरू बाहिर आइरहेका छन्, तर अहिले नै यसलाई सार्वजनिक गर्नुको सट्टामा केही समय हामी पर्ख्यौँ, धैर्य गऱ्यौँ र सिआइबीले यसलाई अनुसन्धान कसरी अगाडि बढाउँछ, तथ्य कसरी बाहिर आउँछ, त्यसको आधारमा हामी अरू कुरा गर्नेछौँ। तर जे भए पनि चुरो कुरो चाहिँ जे भए पनि नेपाली जनताले, पीडित नेपाली जनताले न्याय पाउनु पर्यो, उनीहरूको बचत फिर्ता हुनु पर्यो। यो चाहिँ एक सूत्रीय माग हो।
हस्,
हस्, धन्यवाद।
हस्, यहाँ धन्यवाद।
धेरै धेरै धन्यवाद जानिन्छ।
होइन, एउटा कुरा त के हो भने सहकारीको नेपाली जनताको अनि कर पसिनाको पैसा जुन जम्मा गरेछ, झन्डै 1 खर्बभन्दा बढी पैसा अपचलन भएछ। त्यो अपचलन कुनै रासपाले मात्र गरे, रासपाको जन्म कति वर्ष पैसा पहिला भयो थियो, सहकारी हामी कहिले देखिन्छ? वास्तवमा यसको न्यायिक छानबिन गठन हुनुपर्थ्यो, संसदीय छानबिन यसको लागि उपयुक्त होइन। किनकि 30 वर्षदेखि शासन यो देशमा नेपाली कांग्रेस र एमाले गरिरहेछ र सहकारीको पनि उनीहरू कांग्रेस एमाले। म तपाईँलाई भन्न चाहन्छु, 70 सालमा यही काङ्ग्रेसको सहकारीको प्रतिनिधित्वको रूपमा ओमदेवी मल्ललाई सांसद बनाएको थियो संविधान सभा। एमाले इच्छाराज तामाङलाई बनाएको थियो, इच्छाबहादुर तामाङलाई बनाएको थियो। किनकि सहकारीको पैसा अपचलन गरेकै कांग्रेस एमाले हो। त्यो त उनीहरूले रविको मुख बन्द गराउनलाई भर्खरको नयाँ सहकारीमा फसेको हो। सहकारीको न्यायिक छानबिन गर्नुपर्छ। न्यायिक छानबिन एउटा सर्वोच्च अदालतको सिटिङ जजलाई 6 महिना सालभरको टाइम दिएर पुरै सम्पूर्ण सहकारीको छानबिन हुनुपर्छ र जो जो दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ र उसको सम्पत्तिबाट पैसा असुल गरेर नेपाली जनताको डिपोजिट जुन छ, जो अपचलन भएछ त्यसलाई आज यहाँ जम्मै चिज बिगार्ने, सहकारी बिगार्यो, चाहे शिक्षा बिगार्यो, सडक बिगार्यो। आज सडकको अवस्था के छ? 10 वर्ष पहिला ती सडकको अवस्था त खराब थिएन। यहाँ सडक बिगार्ने, शिक्षा बिगार्ने, स्वास्थ्य बिगार्ने तर जिम्मा नलिने, तर शासन जहिले पनि आफूलाई चाहिने, सरकार आफूलाई चाहिने, प्रधानमन्त्री आफूलाई चाहिने, भागभण्डासँग मिलिभगत गर्ने। 5चोटि प्रधानमन्त्रीले 5चोटिको फेलियरको जिम्मा लिनु परेको परेन, त्यो पर्दैन। जसले जतिचोटि प्रधानमन्त्री भएछ, जो जति चोटि सरकारमा बसेको छ, तिनीहरूले जिम्मा लिनु पर्यो कि देश बिगारेको हामीले हो, यो देशको सहकारीको पैसा ठगी गरेर खाएको हामीले हो, कांग्रेस एमाले खाएको नि। आखिर अनि सहकारी त 20 वर्षदेखि छन्। यही संसदमा म 70 सालमा बोल्दाखेरि झन्डै केशव बराल त्यो बेला एमालेको सांसद थियो, पिट्नै मलाई खोजेको थियो। सहकारी के बुझ्नु भएको छ? काङ्ग्रेसको सांसद पिट्नै खोजेको थियो। किन कि यहाँ जुन के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कस्तो भयो भने यहाँ जति व्यापारी नेता बन्न खोज्ने र जम्मै नेता व्यापारी बन्न खोज्ने, जनताको पैसा ठगेर खानै पर्ने, देशको लुटेर खानुपर्ने, त्यो अवस्था भएको कारणले यो जुन सूर्य थापा जुन समिति गठन भएछ त्यो आफैमा एउटा गलत मनसायले गठन भएको छ। दलीय भागभन्दा दललाई बचाउने, जो कमजोर छ त्यसलाई फसाउने।
फसाउन सकिन्छ, बाहिर त सताछुल्लो हुने गरी आएको।
तपाईँले नै प्रश्न सुरुमा के भन्नुभयो, हताहतामा बुझाउनु लागेको छ। अस्ति सूर्य थापा नै मलाई व्यक्तिगत रूपमा भनेको थियो कि यसले एकदम गलत ठाउँमा फस्यो, अब जति छानबिन गऱ्यो भने जम्मै कांग्रेस एमालेको नेता फस्ने हो। कांग्रेस एमाले नेताले जोगाउनु परेन, कांग्रेस एमालेको त्यहाँ सदस्य बस्ने, सभापति बस्ने र आफ्नै पार्टीको नेता फसाउनु पाइन्छ? त्यो त अरूलाई फसाउनुको लागि मात्र गठन भएको थियो नि।
कङ्ग्रेस र एमालेमा चाहिँ अलि बढी कसको रहेछ तुलनात्मक रूपले?
अरूलाई तुलनात्मक रूपमा एमालेको बढी छ। यो देशको जति बिगार्नेमा एमालेको योगदान छ, वन उपभोक्ता, जल उपभोक्ता, सहकारी, ट्रेड युनियन, ट्रेड युनियनको कारण आज ब्युरोक्रेसी लथालिङ्ग छैन, निजामती कर्मचारी लथालिङ्ग छैन। यो देशमा युनियनबाजी गरेर विदेशीको पैसा खाएर, युरोपियन अमेरिकनको पैसा खाएर जी फन्ड चलेको होइन। त्यस कारणले यस्तो जुन प्रवृत्ति छ देश बिगार्नेमा काङ्ग्रेसको पनि त्यतिकै योगदान छ। किनकि कांग्रेस एमाले बिर्सेर त त्रिभुवन युनिभर्सिटीको अवस्था कति खराब छ, शिक्षा कति खराब छ, विद्यार्थीको किन पलायन छ, युवाको पलायन के छ, त्यसको कारक तत्त्वै कांग्रेस एमाले हो नि।
बिर्सिनै भएन नि कङ्ग्रेसको योगदान त देश बिगार्ने।
गाउँ गाउँमा सिंहदरबार खडा गर्ने, लुट्ने। कांग्रेस एमालेबाट प्रधानमन्त्री बनेको कुनै मान्छेलाई कारवाही भएछ आजसम्म?
अब होला मन्त्रीहरूसम्म
कहिले पनि त्यसलाई कारवाही गरिदिन्छ
त्यो प्रतिवेदन सार्वजनिक नगर्ने भन्ने कुरो छ,
अध्यक्ष। त्यो सार्वजनिक गर्दै गर्दैन, कसरी गर्छ, कुन मुखले गर्छ? एउटा कुरा के भने सार्वजनिक भयो भने कांग्रेस एमाले नाङ्गिन्छ नि, कांग्रेस एमालेको नेताहरू नाङ्गिन्छ।
के हुन्छ सार्वजनिक भयो भने?
मेरो ठोकुवा छ, म च्यालेन्ज तपाईँहरूको मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, जुन दिन कांग्रेस एमाले न्यायिक छानबिन भनेको फेरि जिल्ला अदालतको न्यायाधीशले होइन, सर्वोच्च अदालतको जसको इन्टिग्रिटी भएको न्यायाधीशलाई 6 महिना सालभरको, 15 दिन 1 महिनाको टिआर दिएर हुँदैन, कम्तीमा 6 महिनामा दिएर त्यसलाई कारवाही समेतको सिफारिस गर्ने उसलाई अधिकार दिएर मात्र यसको सही कुरा आउँछ।
यो छोटो समय
सही कुरा त हरेक नेपालीलाई थाहा छ नि, कसले गाउँ गाउँमा लुटिया छ, कसले सहर सहरमा लुटिया छ। सहकारीको नाउँमा मैले एकचोटि 70 सालमा सांसद भएर म आफ्नो क्षेत्रमा जाँदाखेरि देखाएको थिएँ महिलाहरू त्यहाँ बसिराखेका छन्, एउटा केटोले कोपीमा पैसा सुलिरहेछ। पछि म सोधेँ के छ त सहकारी, न त्यसको भाउचर छ, न त्यसको डिपोजिट छ, न उसको कहीँ इन्ट्री छ, पैसा लिइराख्ने। र त्यति मात्र होइन, दुई थरीको पैसा छ। एउटा साह्रै मेहनतको पसिना छ, जसले साग बेचेर, तरकारी बेचेर, फल बेचेर, दुध बेचेर, सिमान्स लुकाएर 1000 रुपियाँ महिनाको जम्मा गरेको। एउटा घुस खाएर जुन अनि बढी ब्याजको लोभमा उता गयो, किनकि यता ब्याङ्कमा इन्ट्री भयो भने भ्रष्टाचार लाग्छ, त्यहाँ त स्रोत देखाउनु पर्दैन, सहकारीमा स्रोत देखाउनु पर्दैन, ब्याङ्कमा स्रोत देखाउनु पर्छ।
स्रोत
त भ्रष्टाचारवालाको पनि पैसा डुब्यो। त्यस कारणले जसले त्यो बेलामा ब्याङ्क खोल्न सकेन त्यो सबै सहकारी खोलेर नेपाली जनताको पैसा खाइदियो। र त्यसमा यदि हजुर
यो जसो त्रासको कुरो गर्नुभयो नि, कङ्ग्रेसका धनराज गुरुङको पनि आइसक्यो उपसभापतिको,
त्यस्ता त कति धनराज गुरुङ आउँछ, पचासौँ जना धनराज गुरुङ आउँछ, सैकडौँ जना आउँछ, तपाईँले त्यस्ता त सैकडौँ मान्छेको आउँछ।
लेखा समितिका सभापतिको ऋषिकेश पोखरेलको नि आयो।
त्यो त आदि नमुना मात्र हो, एउटा भन्छ नि ट्रेलर मात्र हो।
स्याम्पल ट्रेलर
भर्खर छानबिन हुँदाखेरि त्यसपछि हेरौँ न रातारात तुरन्तै त्यसलाई हतार भएछ के प्रतिवेदन बुझाउने। काङ्ग्रेसमा नफसेको भए त यिनीहरू बाँकी रहन्थ्यो। एउटा कुरा, कुनै पनि जुनसुकै घटनामा भुटानी शरणार्थी किन बिचमा तुइयो
भनेको फिल्म बाँकी छ, ट्रेलर मात्र हो यो।
हो त त्यो फिल्म खोल्ने कसले? आखिर आज बालेन र दुर्गा प्रसाई किन अगाडि बढिरहेछ? यस्तै कुरा कहीँ कन्क्लुजनमा नपहुँचेर जनतामा असन्तुष्टि छ।
दुर्गा प्रसाईप्रति चाहिँ तपाईँको अगाध प्रेम किन हो पछिल्लो समय?
हो, न मेरो बालेनप्रति प्रेम छ न दुर्गा प्रसाई, तर जनताप्रति प्रेम छ।
नै दुर्गा प्रसाईप्रति चाहिँ
होइन, जनताप्रति प्रेम छ कि जनताले यो व्यथितिबाट थाकिसकेको छ, आज असन्तुष्टि चुर्लिएको छ, जनता शास्तिमा छ, उसको छ।
प्रसाईसँग केही संवाद भएको छ?
मेरो कसैसँग संवाद भएको छैन, मसँग नम्बर पनि छैन।
नै पछिल्लो समय तपाईँ योभन्दा अगाडि पनि सुनेको थिएँ दुर्गा प्रसाईको नाम लिनुभएको थियो, अहिले फेरि बोल्नुभयो।
होइन, यो एउटा कुरा के भने यदि राम्रो राजव्यवस्था भयो भने, शासन व्यवस्था राम्रो भयो भने, रुल अफ ल भयो भने त्यस्ता प्रवृत्ति जन्मिँदै जन्मिँदैन। विकृति र विसङ्गतिको चाङमा नै त्यस्ता हिरोइजम जन्मिन्छ। तपाईँलाई म बताउँछु, चाहे बङ्गलादेशमा विकृति विसङ्गतिको चाङ हो, चाहे श्रीलङ्कामा विकृति विसङ्गतिको चाङ हो, चाहे पाकिस्तानमा विसङ्गति विकृतिको चाङ हो, चाहे नेपालमा होस्, जहाँ शासकहरूले, जहाँ शासन गर्नेले देश र जनताप्रति माया नराखिकन आफ्नो आफ्नो प्रति मात्र माया राख्ने, आफ्नो आफ्नो दलप्रति, त्यो देश चल्दैन। अहिले भएको थियो
हिजो प्रधानमन्त्री पनि जानुभएको थियो होइन संसदीय छानबिन समितिमा, तपाईँले कसैलाई छोडिन्न भन्नुभएको छ, अब त कसैलाई नछोडिने नि त। प्रधानमन्त्री जानुभएको थियो हिजो त्यहाँ छानबिन समितिमा होइन, हिजो तपाईँको थाहा पाउनु भएन हजुरले?
कहिले? अच्छा, मैले थाहा पाइनँ।
भनेपछि उहाँले भन्नुभएको छ कसैलाई छोडिन्न, एमाले होस् काङ्ग्रेस होस् जुनसुकै पार्टीको होस् कसैलाई छोडिन्न भन्नुभएको छ कि हिजो। अब कसैलाई नछोडिने नि त।
त्यसको जवाब त प्रधानमन्त्रीसँग तपाईँले प्रश्न गर्नु पर्थ्यो कि त्यो भुटानी शरणार्थीमा के कारणले छारियो, अनि त्यो वाइट बडीमा के कारणले छारियो, तेरामेक्समा के कारणले छारियो, यस्ता एनसेलको ट्याक्स छलीमा के कारणले छालियो। एनसेलको ट्याक्सको बारेमा त मैले नै अहिले मुद्दा लगेको छु। अस्ति शुक्रबार पनि पेशी थियो, अब एक हप्तामा सुनवाई हुन्छ। मान्छेले भनिरहेछ कि मिलिसक्यो, त्यो त अदालती प्रोसिजरमा फँसेको छु म। अदालतको त प्रक्रिया छ, जुन दिन पेशी बहस सुरु हुन्छ तपाईँहरूलाई पनि निम्तो दिन्छु कि आउनुहोस् हेर्नुहोस्। त्यस कारणले यो देशको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ र युवाहरूको विदेश पलायनको मूल कारक तत्त्व नै देशको व्यथिति हो, कुशासन हो र त्यो कुशासनको जननी नै दलहरू। यो लोकतन्त्र छैन, दलतन्त्र हो, दलपतिको तन्त्र हो, दलको पनि छैन।
अलिकति यो हिंसा
बेचारा दलपतिको चाकरी नगऱ्यो भने उनीहरूको त केही उठीबास लाग्छ, आफ्नै दलमा उठीबास लाग्छ। तपाईँ गएर हेर्नु न। त्यस कारणले यो दल लोकतन्त्र हुँदै होइन, लोकतन्त्रमै जनता प्रधान हुन्छ, यहाँ नेता प्रधान हो, यहाँ कृषि प्रधान देश होइन, कुर्सी प्रधान देश हो।
कुर्सी प्रधान, कुर्सी प्रधान खलनायक छ।
कुर्सी प्रधान देश हो, दलपति प्रधान देश हो, दल प्रधान देश होइन। दलको त बेचाराहरू आफै दुख पाइरहेको दलपतिहरूले भेटै दिँदैन।
डाक्टर साहब, यो हिंसा शब्दले संसद अवरोधका अवरोध छ, तपाईँ पनि अब फर्किने। अलिकति यो सहकारीको समिति बन्नु तपाईँहरूले के माग गर्नुभयो होला, किनभने धेरै मान्छेहरूलाई ऐना देखाउने काम भएको छ र त्यसमै तपाईँकै उपसभापति धनराज गुरुङको नाम पनि आयो। त्यसपछि यद्यपि यो समितिले समेटेन तर लेखा समितिका सभापतिको पनि आयो। भनेको यो किसिमको समिति त लामो समयका लागि, दीर्घकालका लागि बनाउनु पर्ने रहेछ होइन?
अझ धेरै कुराहरू आउँथ्यो होला।
होइन, अब त्यो होइन, विशेष त्यो परिस्थितिमा त्यस बेलामा यो समिति बन्यो।
यो त हतार हतार प्रतिवेदन बुझाउनु।
त्यस विषयमा मैले धेरै भनिरहन आवश्यक पर्दैन। यो पछिल्लो जुन कुराहरू आएको छ त्यस बेलामा त स्वयं धनराजजीले यो छानबिनको लागि चाहिँ म तयार छु, कस्तो खाले छानबिन गर्नु पर्यो गरे हुन्छ भनेको अवस्था छ। त्यस बेला रविजीको त कुरा के थियो भने उहाँ स्वयं गृहमन्त्री हुनुहुन्थ्यो र त्यो छानबिन प्रक्रियालाई अगाडि बढाउने नबढाउने कुरामा उहाँको हात हुन्थ्यो र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थबाजी नै कुराहरू आयो। त्यो अवस्थामा संसदीय छानबिन समितिको हामीले चाहिँ माग गरेका हौँ। अब अहिले जुन विषयहरू उठेका छन्, जसको विषयमा चाहिँ प्रश्नहरू उठेका छ, उहाँहरू स्वयंले म निर्दोष छु तर चाहिँ अझ शङ्का छ भनेदेखि यसमा चाहिँ छानबिन गरेर निष्कर्ष निकाले हुन्छ, त्यसको लागि म तयार छँदैछु भनेको अवस्थामा मलाई लाग्छ त्यही रूपमा यसलाई चाहिँ बुझ्नुपर्छ।
डाक्टर साहब, तपाईँ कङ्ग्रेसको प्रवक्ता पनि हो, तपाईँलाई के लाग्छ छानबिन समिति गठन हुनुपर्छ पर्दैन? किनभने तपाईँहरूमाथि फेरि सँगै तपाईँले नै लिनुभएको नाम त्यसरी पनि आरोप आउने गर्छ कि रवि लामिछाने भनेपछि कङ्ग्रेस नेताहरू तीन हात उफ्रिएर त्यो गरे, तर आफ्नो नेता हुँदाखेरि चुपचाप छ, चुपमै चुप छ।
होइन होइन, त्यो होइन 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 होइन, त्यस बेलामा कुरा के थियो भने उहाँ आफै जुन छानबिन निकायको प्रमुख हुनुहुन्थ्यो, गृहमन्त्री, प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्थ्यो।
गृहमन्त्री वरिष्ठ
त्यसले गर्दाखेरि त्यहाँ स्वार्थको बजाइ हुनाले सम्बन्धित त्यही अन्तर्गतका निकायहरूले निष्पक्ष छानबिन गर्दैनन्, त्यसमा चाहिँ अवरोध आउँछ, मुख हेर्छन् भन्ने कुरा आएको हुनाले संसदीय छानबिन समितिको माग भयो नि, र त्यो किसिमको चाहिँ फेरि सहमतिबाटै त्यो चाहिँ बन्यो। भनिसकेपछि यो अरू जुन विषयहरू उठेका छन् त्यसमा कुनै चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको केही कुरो छैन। र स्वयं
भनेको प्रहरीले नै हेर्न सक्छ भन्ने हो।
सुन न, जुन धनराजजीकै तपाईँले नाउँ लिनु, उहाँ आफैले म निर्दोष छु तर त्यसमा लागेको छ कि चाहिँ यसमा छानबिन हुनुपर्छ भनेदेखि म तयार छु, छानबिन होस् भनिरहेको अवस्थामा त समस्या भएन नि।
तर डाक्टर साहब, उहाँको पावर कति रहेछ भन्ने कुरो त बागमती प्रदेश सरकारले उहाँको मात्र नाम हटाएर अरूलाई चाहिँ नि छानबिन गर्न भनेर सिफारिस गरेको रहेछ नि त। यहाँ यताबाट गएको नामहरू त्यसरी चाहिँ उहाँको नाम कटाएको रहेछ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त पावरमा हुने बित्तिकै भइहाल्छ नि।
होइन होइन, त्यो सुन न, यो बागमती प्रदेशको कुरै होइन, यो विषयवस्तु त छानबिन गर्ने निकाय छँदैछन् नि, त्यो चाहिँ बागमती प्रदेशले नै गर्ने कुरो भन्ने त केही छैन।
कङ्ग्रेसको उपसभापति हो, सङ्घीय प्रतिनिधि सभा सदस्य हो, पुलिसले हेर्नु पर्यो।
त्यस्तो कुनै समस्या देखिया छ भनेदेखि छानबिन गर्न म चाहिँ खुला छु भनेर स्वयं उनले भनिसकेपछि अब समस्या कहाँ छ र? काहीँ कतैबाट चाहिँ रोकावट भएको छ भनेदेखि त्यो भन्नु पर्यो, होइन भने त्यो समस्या छैन।
डाक्टर साहब, यो लामो समयका लागि बनाउनु पर्ने रहेछ यस्ता समिति, न्यायिक समिति अझ बन्नु कि यही ठिक छ?
होइन होइन, पर्दैन। मैले सुन्नु न, भनिसकेँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, सुन्नु न, कन्फ्लिक्ट स्वार्थको बजाइ भएको परिस्थिति भयो, नत्र भने चाहिँ यो समितिहरू बनिरहनु आवश्यकतै छैन।
म व्यक्तिभन्दा पर गएँ। ठिक छ,
राज्यको संरचनाहरू छन् नि, छानबिन गर्ने संरचना छ, त्यो संरचनाले चाहिँ छानबिन गर्छ। त्यहाँ चाहिँ संरचनाको प्रमुख नै त्यस बेला उहाँमाथि आरोप आएको अवस्थाले गर्दा त्यहाँबाट छानबिन हुन्छ र भनेर चाहिँ संसदीय समिति बनायो हो नि। अरू जति पनि व्यक्तिहरू छन्, विषयवस्तुहरू छन्, त्यसलाई स्वाभाविक जुन चाहिँ संरचनाहरू छन् त्यसले चाहिँ त्यहाँ समस्या देख्यो भने उसले छानबिन गर्न सकिहाल्छ। काहीँ कसैले के भन्नु पर्यो, या त छानबिन नै रोकियो, हामीले उजुर गरेका थियौँ, त्यसबारेमा केही सुनवाई भएन भन्ने कुरा आयो भने न अनि अर्को कुरा हो।
डाक्टर साहब एक सेकेन्ड।
अब सामान्य प्रधानजीले के भन्नुभयो म जान्दिनँ, तर के भने सबभन्दा धेरै सहकारी ठगहरू उहाँकै पार्टीमा छन्। अब निष्पक्ष अनुसन्धान गर्दा त उहाँहरूकै नेता घट्ने हुन्। हाम्रो पनि मान्यता के छ भने सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, बचतकर्ताको बचत फिर्ता गर्ने, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धान दायरामा ल्याउने र फिर्ता गर्ने विषयमा हामी प्रष्ट छौँ।
हजुर, अन्तिममा एउटा प्रश्न, हजुरले लेखा समितिका सभापतिको अभिव्यक्ति सुन्नु भएको छ कि छैन?
धन्यवाद।
भए पनि होला सम्भवतः। लेखा समितिका सभापतिले के भनेको छन् भन्दाखेरि म माथि सहकारीको अपलोचनको रकम माओवादीकै कार्यकर्ताहरू लगाएको हो, यो ममाथि लगाएको एउटा गलत आरोप हो भन्ने किसिमको भाष्य उहाँले अभिव्यक्ति दिनुभएको छ।
अब यहाँलाई थाहा छ, मान्य धनराज गुरुङको 14 करोड 86 लाख, मान्य ऋषिकेश पोखरेलको 14 करोड 51 लाख अपचलनसँग सम्बन्धित मुद्दाहरू उठेका छन्।
यसलाई कसरी लिनुभएको छ?
पर्याप्त प्रारम्भिक अनुसन्धान प्रक्रियामा छ, प्रमाणहरू पनि जुटिरहेका छन्। त्यस कारण कमजोरी गर्नुभएको रहेछ उहाँहरूले भने दण्डित हुनुहुन्छ, कमजोरी गर्नुभएको छैन भने सफाइ पाउनुहुन्छ। हामी निष्कर्षमा पुगेका छैनौँ, तर प्रारम्भिक अनुसन्धानले के देखाउँछ, उहाँहरूको सहकारी ठगी प्रकरणमा कहीँ न कहीँ समानता छ भन्ने कुरा चाहिँ देखाउँछ। धन्यवाद।
होइन, हजुर आफू पनि जानु, हजुर आफू भएको थियो, त्यहाँ जानुभएको थियो, त्यो भेट्दाखेरि त्यहाँको सन्दर्भ के थियो त्यो पनि जानकारी गराइदिनु न।
अच्छा, होइन, उहाँहरूको होइन, मैले यति जोडेँ कि सहकारी ठगी प्रकरणमा मान्य, मैले अघि नै भने मान्य धनराज गुरुङको पनि कहीँ न कहीँ आर्थिक समानता देखिन्छ, प्रत्यक्ष समानता देखिन्छ।
छानबिन समितिमा त
उहाँको सम्बन्ध विच्छेद चाहिँ अलि सहकारी सम्बन्ध विच्छेद अथवा कृत्रिम सम्बन्ध विच्छेद जस्तो देखिन्छ, तर यो निष्कर्ष होइन। धन्यवाद।